कहाँ आइपुग्यो? खुर्कोट आइपुग्यो क्या हो। अब बङ्गाहरूसँग बिहेमा हिँडेको हाम्रो अर्जुन भाइ र सम्झना बुहारीको बिहामा होइन। आज उहाँले चाहिँ बिहे उकासेर ल्याउनुहुन्छ होला भन्ने छ होइन।
ओइ चाल्दै
ल
हाम्रो चाल्दै चाहिँ यहाँको प्रकृतिसँग रमाएर पुरा
हाम्रो सूर्य बाँगा पनि
नै बिर्सिरहेको अवस्था छ होइन।
ल घुर्मी बजारमा खाना खाने कार्यक्रम छ है। अब यहाँ आइपुग्यो। घुर्मी बजार छ, खानेकुरा त एकदम मिठो छ है। राम्रो छ नि है, ठिकै छ। यो चाहिँ ओखलढुङ्गा रहेछ होइन, घुर्मी वारिपारी।
यो ओखलढुङ्गाको हर्कपुर, अब यो पुल तरेपछि उदयपुरको घुर्मी।
हजुर, ए उताबाट चाहिँ हर्कपुर, हर्कपुर चाहिँ कता हो?
यो चाहिँ हर्कपुर।
यो हर्कपुर हो। ए त्यसलाई हर्कपुरबाट छौँ हामी। त्यो चाहिँ उदयपुरको घुर्मी, सुनकोसी है, त्यो सुनकोसी वारिपारी। गर्मी। ल है गाई चाहिँ अब चाहिँ हामी खोटाङ आइपुग्यौँ होइन। हाम्रो अर्जुन भाइ र सबिना बुहारीको बिहे होइन, एकदम अर्ग्यानिक बिहा हो यो चाहिँ। मजा लाग्यो यार, धेरै वर्ष पछाडि जन्ती आयो यार, मजा लाग्यो, आनन्द भएको छैन यहाँ। ल ल यहाँ अब हाम्रो इलामबाट सूर्य बाँगा यहाँ कोट लाएर टक्क अब सम्धि ढोक्ने भन्नेमा यहाँ चाहिँ भलिबल ग्राउन्ड पनि रहेछ होइन। चारवटा हाम्रो प्रेम बाँगा होइन। ल ल ल ल बेहुला बेहुलीको भनाइ के छ भनौँ त?
म भन्छु
हजुर, एकदम एक्साइटेड, सबै नयाँ पाइयो, खुसी लागिरहेको छ।
खोइ त बेहुलीको केही आएन त, माइती घर आइपुग्दा। अब इलामबाटै आउनु, बेहुला बेहुली नै इलामबाट आउनु भयो नि त होइन। त्यो भएर फेरि चाहिँ यहाँ चाहिँ छ लोकन दाइ फेरि एकदम हिरो हाम्रो।
हजुर,
अब कतिजना सोल्टिनीहरूले अब यहाँनिर होइन आँखा गाड्ने हो, त्यो त थाहा छैन होइन।
दामी होइन लोकन्दा।
ल
क्यामराम्यान।
हजुर, जन्ती पर्सिने कार्यक्रम हो यो चाहिँ फेरि वरिपरि यार।
कतिजना हो?
ल अब एकदमै घरभित्र आइसक्यो होइन। यो चाहिँ अब लगभग खानपानको परिस्थिति बन्ने गरेको जस्तो लाग्छ मलाई।
भुल्नु भएन है।
कुराहरू राम्रो बुझ्नुहोस् है। काङ्ग्रेसबाटको थपक्कै उनीहरू, माओवादीबाटको थपक्कै पर्चले होइन, थपक्कै उनीहरू होइन। यो त तपाईँ हामीले अझै बुझ्नु तपाईँ हामी जस्तोले बुझ्नु सक्ने, बुझिसक्ने, नबुझ्नेले अझै कुना काप्चा खल्ला खाल्सी भन्नेले अझै कुरा बुझेको छैन, कुरा बुझेको छैन।
हजुर हो, तपाईँ गाउँ गाउँतिर बस्ने बुढाबुढी मान्छेहरूलाई पनि हल्का साम्पाङ चाहिँ मन पर्दो रहेछ है।
आमा एक हो,
हामी हजुरहरूभन्दा त धेरै उमेरमा धेरै कम हो होइन, हामी त मन पर्ने परि नै गयो। हजुरलाई पनि हल्का साम्पाङ मनपर्छ?
थाहा छ धरानको, धरानको,
ए धरानको ए
धरानको
राम्रो लाग्छ,
भन्छन् भन्छन्
राम्रो लाग्छ भने लगो प्रधानमन्त्री स्योर हो,
गर्छन्।
खुसी लाग्छ।
ढलफल छैन यसमा।
त्यो चाहिँ खुसी लाग्यो।
अब कारण म सोझै भन्छु, यसमा ढलफल छैन, एक ढलफल छैन। अब के भन्दैछ भने
आफै पढ्नुहोस्।
गफ चाहिँ कडा छ हौ बुढा।
लाग्ने नक्कली वर्गहरू, माओवादीमा लाग्ने नक्कली वर्गहरूले छोपुवा दिएर के भनिसक्यो भने
हाम्रो सम्धि सम्धिको गफ कडा छ यहाँ।
हामीले भोट दिँदा दिँदा पुरोहितहरूलाई भोट दिँदा दिँदा हाम्रो हात गल्यो, अब हामी हात बदली गर्छौँ।
तपाईँ अब तल बस्नु एकछिनमा बोलिदिनुहोस् न, हामी त फेरि धेर बोल्नुहुन्छ र कहाँ।
दिन थाहा होला, बाहिर सिम्रो के हुन्छ, लौरो हुन्छ कि भाले हुन्छ कि घर हुन्छ, योभन्दा।
अथवा ढुङ्गाको मूर्ति नै भए पनि के फरक पर्छ।
हात त साह्रै छिटो पो धुनुभयो त, साह्रै भोक लागेको हो। हात त साह्रै छिटो पो धुनुभयो त। सुरु भयो यहाँ चर्को रूपमा अर्ग्यानिक सामानहरू रहेछ यो। मिठै छ। यो के हो? के के रहेछ यहाँ?
यहाँ धितुङ आइपुग्यो। हिजो चाहिँ बिहामा एकदम रमाइलो भयो, एकदम रमाइलो गाउँ। हाम्रो कपिल भाइ उहाँ आउनुभएको, आयो भनौँ न कपिल भाइसँग आएको म लोकन्दा बसेर यहाँ नाच्नु पर्नेमा भाइहरूले नाचेर यता यो पिँडालो साँलो ढुट्टो पारेर हेर्नुहोस् है गाइस, धुलै पारेर भाइहरूले हिजो सोल्टिनीसँग नाचेर नाच्ने विशेष भाइ चाहिँ हाम्रो कपिल भाइ हो क्या नि त हो। ल
ल यहाँ बोक्नु पऱ्यो नि त, यो त कहाँ पो राख्छ त यो चाहिँ। खासमा यो चाहिने हो,
बेहुलीलाई बिदाई गर्ने कार्यक्रम त छ। अनि
भित्र
बेहुलीलाई बिदाई गर्ने कार्यक्रम रमाइलो हुँदो रहेछ। खोटाङको तुवाचुङ भन्ने डाँडा रहेछ माथि, हामी ढिटुङ आइयो। अब यहाँदेखि झन्डै 2 किलोमिटर 3 किलोमिटर चाहिँ मासतिर रहेछ तपाईँको खोटाङ हलेसी।
एकछिन बाबा बाबु झोला
अब त्यो पारीको डाँडा चाहिँ यता दिक्तेल चाहिँ यता पर्ने रहेछ, घामले त्यति राम्रो देख्न सकिएन। एकदम रमाइलो भयो, खिचिरहनु भएको छ, रमाइलो भयो होइन त यो।
रमाइलै भयो, अलिअलि अनिदो भए पनि रमाइलै भयो।
रमाइलो
अर्ग्यानिक फ्लेभर आयो।
हो एकदमै धेरै पछि है, गजब भयो। काठमाडौँबाट धेरै पछाडि चाहिँ यो जन्ती आइयो क्या, मजा भयो।
पार्टी प्यालेसको र 5 स्टारको भात खाँदा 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 भयो है। गाउँतिरको भात खाँदाखेरि चाहिँ अर्कै आनन्द हुँदो रहेछ।
अर्को फेरि है यो तपाईँको कस्तो आनन्द हुने होइन। ए कपिल छ भाइ, फेरि कपिलले चाहिँ नाचेर हिजो तपाईँको त्यो पिँडालु मारेछ, के भन्ने बिगो पनि त्यहाँ झन्डै तिर्नु परिरहेको थियो। सोल्टिनीसँग नाचेर पिँडालु नि हो आँगनदेखि तलतिर होइन कपिल। हलेसी गेट आइपुग्यौँ। हलेसी महादेव कस्तो रहेछ भनेर हेर्नलाई आइयो। यो पहिलो पहिलो पटक यहाँ। ल त्यहाँ फाइटिङ भइरहेछ दुईजनाको, कसले जित्ने हो भन्ने कुरा चाहिँ अब हामीले हेर्नुपर्छ। ए जितिसक्नु, ए उहाँले जितिसक्नु भएको छ। 50 रुपियाँको फाइटिङ रहेछ। ल
पूजा सामान पनि चाहिन्छ नि, फाइट मात्रै भनेर भिडियो गर्नु।
हुन्छ हस्। अनि चट्ट यसो ब्युटिफुल एकदमै ठाउँ चाहिँ राम्रो। एउटा सेतो परेवा देउता त यार आमा, त्यो गुफाहरू छ नि त। ल
अनि यहाँ आएर यसरी हेरौँ न हामी।
यो देउताको मन्दिर चाहिँ भव्य नै रहेछ। ल हेर्नुहोस् है हजुर, कति गहिरो। यो हलेसी मन्दिर भित्र ठुलो चट्टान रहेछ। चट्टानभित्र चाहिँ तपाईँको गुफा रहेछ, त्यहाँभित्र देउता रहेछ।
कस्तो लाग्यो? एकदम नेचुरल।
ए सीता यहाँ पूजा
ल हजुर, ल म देउता हलेसी मन्दिर। ल यसो माथि यताबाट पनि कति जाने ठाउँ रहेछ। देउता पूजा गर्ने देउताहरू।
बनाउँछ मन्दिर।
ल तल भित्र कस्तो रहेछ कि आम्मा, बन्द रहेछ त। ल भित्र ठुलो गुफा, बादमा ल यता जान्छु। ल अपलोड गर्ने अलाउड छैन। ल